विशाल चोक, नवजागृति सामुदायिक वन, लामाटोल, जखडीमाई, गणेशस्थान हुँदै हामी अहिले यो भरतपुर सब डिभिजन वन कार्यालयको कम्पाउन्डमा उपस्थित भइसकेका छौँ। अब हामीले यो जनचेतनामूलक र्याली कार्यक्रमको समापन कार्यक्रम गर्न गइरहेका छौँ। श्रीमान डिभिजनल वन अधिकृतज्यूलाई म यता मुख्य हाम्रो डिभिजन वन कार्यालयको ब्यानर भएको स्थानमा म आमन्त्रण गर्न चाहन्छु। भए पश्चात यहाँ उपस्थित भएका छौँ। श्रीमान डिभिजनल वन अधिकृतज्यूलाई मुख्य ब्यानरमा आइदिनु हुन म अनुरोध गर्दछु। प्रमुख हेमलाल बरालज्यू पनि रहनुभएको छ र्याली कार्यक्रममा। अब यो र्याली कार्यक्रम महानुभावहरूलाई हार्दिक धन्यवाद सहित यो र्याली कार्यक्रमको समापन गरिदिनु हुन म श्रीमान डिभिजनल वन अधिकृतज्यूलाई निवेदन गर्दछु।
सफल भएका छौँ। चैत 1 देखि चैत 7 गतेसम्म देशव्यापी रूपमा वन डढेलोको विरुद्ध सचेतना सप्ताह हामीले आयोजना गरिरहेका छौँ। हरेक वर्ष डिभिजन वन कार्यालय चितवनले आयोजना गर्ने परम्परा भएको छ र यहाँ मात्र होइन, देशका विभिन्न भागमा भएको छ। तपाईँहरूलाई मैले धेरै कुरा बोल्दिनँ, थाक्नु पनि भएको छ, लामो समयदेखि डढेलो व्यवस्थामा लागिरहनु भएको छ। अघि हामीले विशाल चोकमा क्रस गर्दा गर्दै 4-5 जना बसिरहनुभएका महानुभावले सुटुक्क के भन्नुभयो भने, तपाईँहरू सडकमा मात्रै जुलुस निक्लाएर हुँदैन, डढेलो सडकमा लाग्दैन, डढेलो लाग्ने जङ्गलमा हो र तपाईँले जङ्गलमा काम गर्छ भन्नुभयो। तर उहाँले सामान्य भाषामा भन्नुभयो, तर महत्त्वपूर्ण कुरा गर्नुभएको छ। म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने, यो दुःखको कुरा चाहिँ नेपालमा, सिङ्गो नेपाल कुरा गरेँ मैले, बागमती कुरा गरिनँ, सिङ्गो नेपालमा सबैभन्दा धेरै डढेलोले प्रभावित हुने जिल्ला, हरेक वर्ष डढेलोको फ्रिक्वेन्सी हाई हुने जिल्लाभित्र चितवन हो। हामी नेपालको टप 5 भित्र पर्छौँ, प्राय 5, कहिलेकाहीँ 6-7 मा फुस्किने हो, हामी 5 भित्र छिर्छौँ। अर्को दुःख कुरा के छ भने, हाम्रो चितवन चाहिँ जैव विविधताको हिसाबबाट नेपालको सबैभन्दा धेरै धनी जिल्लाभित्र पर्छ र हरेक पटक जसरी डढेलोले जङ्गल नोक्सान गर्छ, केवल जङ्गल मात्र नोक्सान हुन्न, त्यसले त्यहाँ रहेका चरा चुरुङ्गे, कीट पतङ्ग, वन्यजन्तुको वासस्थान र विशेष गरी घस्रने, उड्न नसक्ने घस्रने जनावरहरूको स्वतः ध्वस्त हुन्छ। त्यस हिसाबले हामीले डढेलो व्यवस्थापन गर्न सबभन्दा महत्त्वपूर्ण काम हाम्रो तपाईँ हाम्रो छ। यसमा पनि सबैभन्दा धेरै काम चाहिँ सामुदायिक वनको छ। मलाई यहाँ अन्यत्र हेरिकन म अरू अरू जिल्लामा पनि हेरेँ, तर यहाँको सामुदायिक वनको सक्रियता देखेर म एकदम धेरै खुसी भएको छु। किन खुसी भएको छु भने हरेक समूहका निश्चित वन हेरालु छन् र हरेक समूहले डढेलोको व्यवस्थापन 3, 4, 5, 6 आफ्नो समूहको आर्थिक स्थिति हेरेर छुट्टा छुट्टै मान्छे राख्ने गरेको रहेछ। यो असाध्यै नजिकको सेना र हाम्रो सशस्त्र वन रक्षक समेतको टोली मिलेर हामी सानो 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 क्लस्टरमा, जस्तो कि भण्डारा क्षेत्रमा डढेलो लाग्यो भने यहाँबाट जान सम्भव हुन्छ, त्यो टोली त्यहीँ गर्ने हो। ज्ञानेश्वर एरियामा डढेलो लाग्यो भने त्यो टोली त्यहीँ गर्ने हो। भरतपुर टोलीले यहीँ गर्ने। यसरी हामी साना साना क्लस्टर बेसमा हामी काम गर्नेछौँ। र विशेष गरी सबैभन्दा समस्या कहाँ भएको छ भने डढेलो लगाउने मान्छेलाई कानुनी कारवाही हुन्छ, सबैलाई थाहा छ, तर डढेलो लगाएको कसले त्यो पनि तपाईँलाई थाहा छ, तर गाउँठाउँको लोभले डरले नभन्ने चलन छ। अब हामीले डढेलोको लाग्ने लगाउने मान्छेलाई 3 वर्षसम्म कैद हुन्छ, 60,000सम्म जरिवाना हुन्छ र त्यसले जति रुख बिरुवा नोक्सान गर्छ त्यो छुट्टै कारवाही हुन्छ। यस हिसाबले डढेलो चाहिँ वनजन्य अपराध पनि हो। यो केवल डढेलो मात्रै होइन, हामीले कहिलेकाहीँ वन कार्यालयले, कहिलेकाहीँ सामुदायिक वनले वन व्यवस्थापनको उद्देश्यले, वन संरक्षणको उद्देश्यले हामीले निश्चित बारमा फायर लाइन बनाउँछौँ, वरिपरिका पात पत्रिका जलाउँछौँ। अहिले पनि विभिन्न नवजागृति सामुदायिक वन, सतनचोली सामुदायिक वन, पूर्वका सामुदायिक वनले काम गर्नु डढेलोमा हेर्नु भएको छ, तपाईँले डढेलो जम्मा गरिनु भएको छ, फोहोर जम्मा गरिनु भएको छ, डढेलो लगाइरहनु भएको छ। कहिलेकाहीँ हामी आफैले घाँसे मैदान व्यवस्थापन गर्न टोली बसेर डढेलो लगाउने पनि गरेका छौँ। त्यो बाहेकका डढेलो एकदम जघन्य अपराध हो र यो सबैको निमित्त म विशेष गरी सामुदायिक वनका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने आजैबाट अब डढेलो सप्ताह सुरु भयो, 1 गतेदेखि 7 गतेसम्म भए पनि 15 गते 20 गतेभित्र तपाईँलाई आफ्नो समूहको झासपात मिच्या सफा गरिदिनु होला, फायर लाइन बनाउनु होला। यो पैसा तपाईँले सामुदायिक वनको आम्दानीको खर्च गर्न सक्नुहुन्छ, वन व्यवस्थापनमा खर्च गर्न सक्ने प्रावधान छ। यो गर्नुभयो भने मात्रै डढेलो रोकिन्छ, नत्र भने रोकिने सम्भावना छैन। र अर्को अस्ति पनि मैले एउटा कार्यक्रममा बोलेको थिएँ, फेरि पनि भन्छु, छिमेकी सामुदायिक वन सहकार्य सबभन्दा राम्रो उपाय हो। डढेलोले सामुदायिक वन चिन्दैन, यो सतन्चुली हो, यो जलदेवी हो, यो नवजागृति भन्दैन, उसले चिन्दैन। डढेलो जता पनि जान सक्छ। त्यस हिसाबले सामुदायिक वन दुईवटा तिनवटा सामुदायिक वन क्लस्टर बेसमा मिलाएर तपाईँहरू डढेलो व्यवस्थापन गर्नलाई लाग्नु र हामी डिभिजन वन कार्यालय प्राविधिक सहयोग गर्छौँ। केही सामान हामीले ल्याएका छौँ, केही सामुदायिक वनले समूह पनि किन्नुभएको छ। हामी 4-5 दिनभित्र डढेलोको सचेतना सम्बन्धी केही फ्लेक्स प्रिन्टहरू, केही स्लिक प्रिन्टहरू सार्वजनिक ठाउँमा प्रिन्ट हामी पठाउँछौँ, टाँस्छौँ। र यसलाई डढेलोलाई हामीले नेपालमा मैले के चाहेको छु भने राम्रो राम्रो काममा टप 5 भित्र पर्नु त राम्रै हो, डढेलोमा टप 5 होइन, अब हामी टप 50, टप 100 भित्र, 100 भन्दा बाहिर नेपालमा सबैभन्दा कम डढेलो लाग्ने जिल्लाभित्र हाम्रो कार्यकालमा तपाईँ हामी सबैको सहयोगमा यो काम गर्नेछौँ। यसपटकको नारा पनि तिनै तहको सरकारको कुरो उठेको छ, सङ्घ सरकार, प्रदेश सरकार, पालिका समूह र हाम्रो सुरक्षा निकायको त छँदैछ। हामी सबै मिलेर हामी पालिकासँग पत्राचार गर्छौँ र हामी चितवनलाई यो आर्थिक वर्षभित्र, यो आर्थिक वर्षदेखि म तपाईँहरू सबैलाई आग्रह गर्न के चाहन्छु भने नेपालको डढेलोमा सबैभन्दा कम जोखिम हुने कुनै जिल्ला छ भने त्यो चितवन जिल्ला हो। नेपालमा सबैभन्दा सक्रिय सामुदायिक वनको उपभोक्ता कुनै जिल्लामा छन् भने त्यो चितवन हो। म वन कार्यालय जस लिन चाहन्न, सुरक्षा निकाय, सेना निकाय त हामी गरेका छौँ, जहिले पनि गरेका छौँ। प्रहरी, सशस्त्र प्रहरी, सेना, वन कार्यालय त सधैँ तपाईँहरूको सेवामा छ, हामी गर्छौँ, जतिखेर पनि हामी आउँछौँ। तर हामी एउटा इतिहास बनाउने अभियानमा छौँ र इतिहास बनाउनको निमित्त केही प्रतिबद्धता चाहिन्छ, भित्रै हृदयबाट गर्नुपर्छ, नत्र भने एकछिन देखिने, एकछिन जुलुसमा आयो, फोटो खिच्यो, पर्सिपल्ट बेपत्ता भने डढेलो नियन्त्रण हुँदैन। आजैबाट म सबै साथीलाई जसरी तपाईँहरू 2-2.5 घन्टा लगातार जुलुसमा आउनुभयो, खट्नुभयो, निरन्तर रूपमा लाग्नुभयो, यसै गरी निरन्तर लाग्नुको निमित्त आग्रह गर्न चाहँदै तपाईँहरूको आज बिहानको महत्त्वपूर्ण समय हामीले लिएका छौँ। यो डिभिजन वन कार्यालयले लिएको समय होइन, चितवनको जनताको निमित्त, चितवनको वनको निमित्त, वनको संरक्षणको निमित्त, जनताले जनताको निमित्त, जनताले वन डढेलो नियन्त्रणको निमित्त, जनताले उपभोक्ताले वन संरक्षणको निमित्त दिएको समय हो। यो समयको निमित्त म डिभिजन वन कार्यालयको तर्फबाट, समग्र चितवनको वन क्षेत्रको तर्फबाट, सुरक्षा निकायको तर्फबाट, सम्पूर्ण सामुदायिक वनको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रमुख जिल्ला अधिकारीज्यूले ल सर म आज मेरो एउटा सन्चो पनि भएन, अर्को मिटिङ पनि जुध्यो, सबै सामुदायिक वनका साथीहरूलाई, सुरक्षा निकायलाई मेरो शुभकामना सन्देश भनिदिनु भन्नुभएको छ। म अरू कुनै कार्यक्रममा जोइन गर्छु भनेर म प्रमुख जिल्ला अधिकारीज्यूको तर्फबाट समेत समग्र सुरक्षा निकाय तर्फबाट तपाईँहरू सबैलाई एकदमै धेरै हार्दिक धन्यवाद दिँदै आगामी दिनमा तपाईँ हाम्रो प्रतिबद्धता जारी रहनेछ, हाम्रो काम जारी रहनेछ भन्दै सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यहाँबाट मेरो भनाइ राख्छु। गाडी हाम्रा केही वन कार्यालय गाडी आएका छन्, टाढाको उपभोक्ता साथीलाई पहिलो प्राथमिकता, हामी वनका सबभन्दा पछि बस्नेछौँ। अनुकूल भएसम्म सुरक्षाको प्रहरी गाडी पनि देखेको छु। अटेसम्मको साथी बजारसम्म जानुहोला, जोसँग बाइक छ, जोसँग आफ्नो गाडी छ, आफ्नो ढङ्गले सुरक्षित ढङ्गले जानुहोला। नभएको हाम्रो गाडीले एक दुई टिप कति भ्याउँछ गरिदिन्छ। तपाईँलाई पठाएपछि मात्रै बिदा हुन्छु। सबैलाई सबैलाई धन्यवाद, नमस्कार। नमस्कार, म विष्णु आचार्य, डिभिजन वन कार्यालय चितवनको डिभिजन वन अधिकृत। आज डढेलो सप्ताहको पहिलो दिन चैत 1 गते हामी डढेलो सप्ताहको भर्खरै अत्यन्तै ठुलो बृहत जुलुस र्यालीसहित यो ठाउँमा आएर समापन गर्दैछौँ। आजको कार्यक्रमको नारा यसपटकको डढेलो नियन्त्रणमा प्रभावकारिता, तिनै तहको सरकार र समुदायको सक्रिय सहभागिता भन्ने नारासाथ हामी मनाउँदैछौँ। यसपटकको नाराले नै के इन्डिकेट गरेको छ, डढेलो नियन्त्रण, डढेलोको यो कन्ट्रोल गर्ने पक्ष भनेको कुनै एउटा पक्षको मात्र नभइकन तिनै तहको सरकार समुदायको सक्रिय सहभागिता र समन्वय बिना हुन सक्दैन भन्ने कुरा चाहिँ यसले पटक पटक पुष्टि गरेको छ। यसपटक यही नारालाई हामीले चाहिँ जोड दिएका छौँ र विशेष गरी आजको र्यालीले यो सचेतनामूलक र्याली हो। यो पछि डिभिजन वन कार्यालयले जिल्लाका सम्पूर्ण सब डिभिजन मार्फत सम्पूर्ण सामुदायिक वनको उपभोक्ताहरूको सक्रिय सहभागितामा हामी यो हप्ताभरि मनाउनेछौँ। र अहिले यसपटक हामीले गरेको सबभन्दा पहिलो प्राथमिकता भनेको फायर लाइन व्यवस्थापनलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। तपाईँलाई थाहा छ डढेलोमा माइकिने लगायतका बनमारा झारको पनि त्यतिकै प्रकोप छ। ती प्रकोपले पनि ठुलो डढेलो निम्ताइरहेको छ। समूहको सहयोगमा हामीले त्यसलाई चाहिँ झाडी व्यवस्थापन गरिरहेका छौँ र पोस्ट हार्भेस्टिङ विशेष गरी काठ दाउरा काटिसकेपछि त्यहाँ रहेका रुख झिजामिजा दाउरा काठ त हामी निकाल्छौँ, दाउरा ठुल्ठुलो पनि निकाल्छौँ, तर सानातिना झिजामिजा प्रायः ती छोड्ने चलन छ। हामीले हरेक सामुदायिक वनलाई जहाँ काठ व्यवस्थापन भइरहेका छ उहाँहरूलाई त्योबाट निकाल्न पनि हामीले चाहिँ पटक पटक सूचना जारी गरेका छौँ, निकालेका छौँ। र यसपटक नेपालको दुर्भाग्यवश के छ भने चितवन चाहिँ नेपालका धेरै डढेलो लाग्ने जिल्लाभित्र पर्छ र हाम्रो यसपटक हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। हामी यसपटक चितवनमा डढेलो लाग्न नदिने, लागे पनि तत्काल निभाउने र नेपालको एउटा सक्रिय सामुदायिक वन उपभोक्ताहरू जुन सक्रियता लागिरहनु भएको छ उहाँहरू मार्फत चितवनलाई डढेलोको मुक्त क्षेत्रको नसके पनि हामी यसलाई कमभन्दा कम डढेलो लाग्ने जिल्लाको भित्र सूचीकृत गर्ने तयारीमा छौँ र सबै समूहका साथीहरूले यहाँको सुरक्षा निकायले हामीलाई अत्यन्त ठुलो सहयोग गर्नुभएको छ, सद्भाव दिनुभएको छ र हामी यही गतिले अब जिल्लाका सम्पूर्ण ठाउँमा साना ठुला स्थिति, समूहको अवस्था, सब डिभिजनको अवस्था, समूहको सक्रियता हेरेर हामी साना ठुला कार्यक्रम हुनेछन् र यसलाई एउटा चाहिँ वन व्यवस्थापन महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ विकास गर्नेछौँ भन्ने लाग्छ। धन्यवाद, नमस्कार, हामी सबैको जय होस्।
नमस्कार, म देवी प्रसाद पौडेल, डिभिजन वन कार्यालय चितवनमा वन अधिकृतको रूपमा कार्यरत छु र म डिभिजन वन कार्यालय चितवनको सूचना अधिकारीको भूमिकामा पनि छु र यो वर्ष वन डढेलो नियन्त्रणको लागि आम रूपमा चितवन जिल्लाभरि नै सचेतना फैलाउने, प्रचार प्रसार गर्ने हेतु हामीले राष्ट्रिय स्तरमा नै वन डढेलो व्यवस्थापन सप्ताह चैत्र 1 गतेदेखि 7 गतेसम्म मनाउने क्रममा आज डिभिजन वन कार्यालयको आयोजनामा हामीले जनचेतनामूलक प्रभात फेरी र्याली कार्यक्रम गरेका थियौँ र यसमा विभिन्न सामुदायिक वनका पदाधिकारी, उपभोक्ताज्यूहरू, विभिन्न सुरक्षा निकायका सुरक्षाकर्मीहरू, डिभिजन वन कार्यालयमा कार्यरत कर्मचारी साथीहरू, स्थानीय महिला समुदायहरू, स्थानीय युवा समुदायहरू लगायतको सहभागिता रहेको थियो र यो किसिमको चाहिँ प्रचार प्रसारको कार्यक्रम हामीले जिल्लाभरि नै यो वन डढेलो व्यवस्थापन सप्ताह चैत्र 1 गतेदेखि 7 गतेसम्म मनाउने क्रममा हामीले जिल्लाका विभिन्न क्षेत्रमा रहेका 6वटा सब डिभिजन वन कार्यालयहरूमा यसै किसिमका प्रचार प्रसारका क्रियाकलापहरू गरेर व्यापक रूपमा चाहिँ वन डढेलो लाग्न नदिनको लागि आम जनसमुदायहरूमा प्रचार प्रसार गर्नेछौँ र यसले गर्दा वनमा डढेलो लाग्न नै नदिने किसिमले सम्पूर्ण उपभोक्ताहरू, सम्पूर्ण नागरिकहरूलाई सचेत गराउने तर्फ डिभिजन वन कार्यालय लागेको छ र वनमा डढेलो लागिहालेमा हामी सबै डिभिजन वन कार्यालय, स्थानीय उपभोक्ता समूहहरू लगायत सुरक्षा निकायहरू सबैको समन्वय र सहयोगमा हामीले यसलाई चाहिँ नियन्त्रण गरौँ र चितवन जिल्लामा वन डढेलोको जोखिमलाई न्यूनीकरण गरौँ र वन डढेलो लाग्न नै नदिउँ, लागिहालेमा हामी सबैको सहकार्य र समन्वयबाट नियन्त्रण गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद।